सिर्जना, तिमी कहाँ छौ? छिटो आउन। यो नानी र म एक्लै छ। अहिलेसम्म तिमी 11 दिन भइसक्यो आजसम्म त छोडेर कहाँ गएको? तेरो गतिविधि निस्के मान्छे म खोज्न आएको थियो, मैले कतै पनि भेटिनँ। कल गर्दाखेरि न फोन उठाउँछ न म्यासेन्जरमा अन आउँछ। मैले तिमीलाई कति खोजेको छु। म बिहान बेलुका निदाउँदाखेरि मानि उठ्दाखेरि पनि रोइरहेको बस्छु। म जहिले पनि निराश हुन्छु। म अहिले तिम्रो बुबा घरमा छु। म तिमीलाई खोज्दा खोज्दा यहाँसम्म आइपुगेँ, खोजेर पनि पत्तो लागेन। तिमी कहाँ छौ? तिमी जहाँ भए नि छिट्टो आऊ। म छोरी र म एक्लै छ, न काम गर्नु दिनु छोरीले, न बस्नु दिनु। छोरी पनि बिजोग छ रुने। तिमी फेरि पेटमा नि गर्भवती छ, त्यो गर्भवती लिएर कहाँ गएको? त्यो मेरो नासो हो, त्यो अर्काको नासो होइन। तिमी आयो भने छिट्टै आऊ, मलाई सम्झेर आऊ। तिमीलाई थाहा छ त म कमजोरी छु। तिम्रो लागि म सुखका लागि काममा नि गएको थिएँ, काममा गएर नि म आयो। तिमीलाई सुखमा राखौँ जस्तो लागेर धेरै मैले काम गरेको छु। तिमी जहाँ भए नि आऊ। अहिले मलाई हेरिरहने हुन्छ होला। तिमी मलाई माया गर्ने, माया लाग्यो मन पऱ्यो भने छिटो फर्केर आऊ। म अब तिम्रो यो बुबा घरबाट छुटेर जानेछु। अनि तिम्रो घरमा हुँदाखेरि अब एक्लै छौँ, न खेतला लानुलाई के छ न के हुनु, म एक्लैले के सक्नु? यो छोरी छ, छोरीले हेर्नुपर्छ। म दिनरातै आज पनि म राति एक्लै छोरी र म रोइरहेको सुतेँ। न छोरी सुत्छ राति, न मैले फकाउन सक्छ। छोरीलाई मैले फकाउँदा फकाउँदा सुताउँछु, छोरी सुत्नै खोज्दैन। अनि एकछिन भुलाउँछु बोकेर, अनि मान्दै मान्दैन। 2 घन्टापछि सुत्छ। त्यसपछि मैले सुताएर म पनि निदाउँछु। तिमी जहाँ भए नि मलाई अहिले हेरिरहेको छ भने मलाई सम्झेर आऊ। तिमी आफ्नो घर सम्झेर आयो भने म खुसी हुन्छु। अहिलेसम्म समय छ, अझ तिमी फर्केर आयो भने म तिमीलाई राख्नेछु। तिमी जहाँ भए नि छिट्टै आऊ है सिर्जना। म बोल्दा बोल्दा फेरि मलाई पनि अलि रुनु मन लाग्छ। अब रु भने नि कसले पनि पिटेको छैन, अब नरु भने नि तिमी कहाँ छौ थाहा छैन मलाई। सिर्जना, तिमीले मलाई चिठी पनि लेखेर आएछौ। त्यो मेरै मायाको लागि रहेछ लेखेर राख्या। तिमीले माया त गर्दो रहेछ। तिमीले माया गर्दा गर्दा किन छोडेर गयो? अनि तिमी जहाँ छ, जुन केटासँग छ, एकचोटि आऊ फर्केर। तिमी मसँग बस्नु मानेन भने नि म तिमीलाई छोडिदिन्छु। जुन केटासँग गएको छ त्यही केटासँग जाऊ। र तिमी त्यो केटासँग गयो भने यो छोरीलाई पनि लिएर जाऊ। अब के गर्नु, म एक्लै पाल्न सक्दैन। के माया लाग्छ भने फर्केर मसँगै आऊ। यो छोरीले एकदम पिराउने, न बस्नु मान्नु न खेल्नु नमान्नु। अब के गर्ने र? तिमी जहाँ छौ फर्केर आएर मसँग एकचोटि कुराकानी त गर। ल जाऊ। यस्तो नमानेपछि के गर्ने? जाऊ जाऊ जाऊ।
रिसायो। ल हेर, रिसा रिसाइ हुँदो रहेछ रिसाएपछि त। के हो यस्तो ये रिसाउने? कसलाई रिस देखाएको, मम्मीलाई कि बाबालाई हो? आफै कसलाई हो यो रिस? यस्तो सानो मान्छे पनि हेर, वाह आफै रिसाएर।
तँलाई माया गर्दैन म तँलाई। आइज आइज आइज। पहिला म तिमीसँग पहिला फोनमा बोल्दाखेरि कति माया गरेर बोल्थ्यो। अनि म काममा थिएँ मुगलिङ काम गर्दाखेरि तिमी परिरहेको थियौ मुगलिङमै। त्यसबारे लभ परेर लभ म्यारेज भएर तिमी मसँग आएको हो। अनि मैले पनि तिमीलाई मन पराएको हो। अनि मन परेर अब यसो छोरा छोरी नि भयो एउटा। अनि 2 वर्ष भयो बिहे गरेको। अनि गर्भवती नै हुनुहुन्छ फेरि तिमी। राम्रो भएर होस् र जहाँ भए नि तिमी राम्रो हो। र फर्केर आयो भने समय छ अझसम्म। म अहिलेसम्म तिमीलाई माया गरिरहन्छु। मैले सम्झेर पनि तिमीले मलाई सम्झिँदैन रहेछौ। तिमीले मलाई छोड्यो कि क्या हो भन्ने सोचेको छु मलाई। तिमी जहाँ भए नि एकचोटि त फर्केर सल्लाह सुझाव गर। र तिमी मसँग बस्नै मान्दैन भने नि म तिमीलाई खुसी तालले त्यही केटासँग फर्काएर पठाउँछु। र छोरी लान्छु भने नि म दिन्छु र लान्न भने नि म आफै राख्छु। अब तिमीले लान सकेन भने पाल्न सकेन भने म आफै पाल्छु। र तिमी जहाँ छौ त्यही छिटो फर्केर आऊ। र पहिला चाहिँ मन परेर आयो तिमी माया गरेर, अहिले चाहिँ छुटाछुट भयो भने के अर्थ भयो? अब तिमी जहाँ भए नि छिटो आऊ है। र एकचोटि कुराकानी गरेर तिमीसँग यहीँ माइतीमा आएर उता तिम्रो बुबा घरमा आएर बात गरौँ। र त्यो केटा नि तिमीसँग होला, त्यो केटासँग नि अब कुराकानी त भइसक्यो होला। अब उसलाई नि लिएर आयो भने तिमी केही हुन्न, हामीले केही मैले केही गर्दैन, म सल्लाहमै पठाउँछु। तिमी उसँगै गयो भने नि हुन्न, म पहिलाकै बुढासँग फर्किन्छु, श्रीमानसँग फर्किन्छु भन्ने सोच्यो भने तिमी एक्लै आउँदा नि हुन्छ। अनि तिमी जहाँ भए नि छिट्टै आऊ र कुराकानी चाहिँ गरेर सल्लाहमा म जहाँ पठाए नि पठाउँछु। र तिमी जान्न भने नि म आफै राख्छु।